सुनसरीको सदरमुकाम समेत रहेका इनरुवा नगरपालिकाको पहिचान बोकेको गौरवशाली योजना इनरुवाको इनारको प्रतीक अस्तित्व बोकेर इनरुवाको पहिचान झल्कने इनरुवाको बीच भागमा रहेको इनारको प्रतीक आज इनरुवा नगरपालिकाका प्रमुख राजन मेहताद्वारा उद्घाटन भएको छ। कार्यक्रममा इनरुवा नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष रामचन्द्र पोद्दारले इनरुवा नगरभित्र नै वडा नम्बर 1 अन्य वडाभन्दा धेरै विकास भएको दावी गर्नुभयो र यो इनारको प्रतीक वडा नम्बर 1 मा नै ऐतिहासिक बनेको बताउनुभयो। कार्यक्रममा नगर प्रमुख राजन मेहताले इनरुवाका संस्थापक मिनबहादुर श्रेष्ठ लगायत सहयोगी हातहरूलाई धन्यवाद दिएको थियो। नगरभित्रका हरेक वडामा केही न केही पहिचान बनाएको बताउनुभयो। यहाँका धर्म, कला, संस्कृति, रीतिरिवाजलाई समेटिएर समुन्नत सहर बनाउने अभियानमा उहाँ अगाडि बढेको बताउनुभयो।
भएको छ। 75 र 76 आउँदाखेरि त्यतिखेर पनि एक नम्बर वार्डमा इनार बनाउनुपर्छ भने बारम्बार योजना एक नम्बर वार्डबाट नगर कार्यपालिका पठाउँदाखेरि त्यतिखेर असफल भयो। फेरि अर्को वर्ष पनि वार्ड वार्ड नै गरेँ, 76 77 बल्ल तल्ल गरेँ, साथीभाइहरू कन्भिन्स गरेँ, बल्ल तल्ल यिनीहरू एक नम्बर वार्डमै बनाउनुपर्छ भन्ने कुरो, यिनीहरूको सालिक बनाउनुपर्छ भने एक नम्बर वार्डकै नै सिफारिसबाट यिनीहरूमा एक नम्बर वार्डमै बनेको हो। र जुन साथीहरूले जुन भन्छ सफाघाटी फलानु त्यो होइन, वास्तविक कुरा हो भने यिनीहरूमा एक नम्बर वार्डकै यिनीहरू हो र यही ठाउँमा यिनीहरूमा त्यो निर्वाचन घर यही थियो, यो तपाईँले बुझ्नुपर्छ।
सर्वप्रथम आजको दिन हामीले दिलबहादुर श्रेष्ठ र ओमबहादुर श्रेष्ठ र उहाँको आदरणीय बुवा धनबहादुर श्रेष्ठ लगायतलाई सम्झिनुपर्छ। आज उहाँहरूको देनले गर्दा आज इनरुवा यो ठाउँसम्म पुगेको छ। उहाँहरूले चाहेको भए नचाहेको भए यो सदरमुकाम पनि हुँदैन थियो, किनभने पञ्चायत काल थियो। र आज त्यो परिवारलाई पनि हामीले सम्झिनुपर्छ र कुनै न कुनै ठाउँमा हामीले आदरणीय इनरुवाका स्थापक दिलबहादुर श्रेष्ठको पनि प्रतिमा बनाउनुपर्छ। त्यो नगरपालिकाले अठोट लिएको छ र हामी बुद्धिको बनाएरै छोड्छौँ। र दसौँवटा वार्ड केही न केहीमा आफ्नो पहिचान बनाएको वार्डहरू यो नगरपालिकाको, ढुम्राको, मधेसाको, चाँदबेलाको आफ्नै तपाईँलाई विशेषता छ, आफ्नै एउटा पहिचानका चिजहरू छ। यहाँका धर्म, कला, संस्कृति, रीतिरिवाजलाई समेटेर समुन्नत सहर बनाउने हिसाब किताबमा हामी बढिरहेछौँ। यदि हामीले धर्मको रक्षा गरेनौँ, आफूले अपनाएको धर्मलाई अगाडि लगेनौँ भने आउने सन्ततिले ती कुराहरू सिक्दैन, संस्कृति जान्दैन। आज इनरुवा नगरपालिकाको नेतृत्वमा जुन हाम्रो शिव मन्दिर निर्माण हुँदैछ, यो हेर्नुहोस् त, यो ऐतिहासिक मन्दिर हुन्छ कि हुँदैन? हाम्रा बुढापाका, काका भाउ जहिले पनि भ्रमण जाँदा कुनै न कुनै मन्दिरै पुगिरहेको हुन्छ। हामीले त्यो स्थानमा त्यो स्तरको मन्दिर निर्माण गर्दैछौँ, घण्टाघर बनाउँदैछौँ।
राजन मेहताले आफ्नो आधिकारिक फेसबुक पेजमा यस्तो लेखेका छन्। यो इनरुवावासी हामीहरू सबैको साझा सम्पत्ति हो। म मेयरको रूपमा तपाईको सेवामा नरहे पनि यो मेरो र तपाईहरूको सबैको भविष्यका सन्ततिका लागि उपहार हो, जुन इतिहासका रूपमा हामीहरू माझ रहिरहनेछ। यसलाई सुरक्षित राख्नु हामी सबैको कर्तव्य हो। कार्यक्रममा नगर प्रमुख राजन मेहता, वडा अध्यक्ष रामचन्द्र पोद्दार, नेपाल प्रजातान्त्रिक महासंघ 1 नम्बर प्रदेशका अध्यक्ष निखिल पोखरेल, गाउँको समाजसेवी बुद्धिजीवी भद्रबाला आदमी लगायतको उपस्थिति रहेको